विशेष सेन्ट्रल कमिटीको मिटिङ त तपाईँहरूलाई जानकारी अगावै भइसक्यो होला। त्यही आज आपतकालीन सभा बोलाएको थियो। सेन्ट्रल कमिटीका जति पनि हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सब डिभिजनको सेन्ट्रल कमिटीको प्रतिनिधिहरू अनि फ्रन्टल अर्गनाइजेसनका कतिपय प्रतिनिधिहरू लिएर एउटा आपतकालीन सभा बसियो। अनि त्यस सभामा सबैको सर्वसम्मतिमा अनित थापाज्यूलाई कार्यकारी एक्टिङ प्रेसिडेन्टको हिसाबले चाहिँ उहाँलाई आज छनौट गरेको छ।
तपाईँहरूको पार्टीबाट हिजो मात्र है बिनय तामांगज्यू पूर्व अध्यक्ष भनौँ न है, उहाँले सम्पूर्ण पार्टीको झन्डादेखि लिएर है सम्पूर्ण कागजपत्रहरू चाहिँ पुरानो हाम्रो जो यसका मालिकाना अधिकार जसको छ उसैलाई भनेर सुम्पिसकेको छ नि है। र आजदेखि खेमापन्थी रहँदैन भनेर पनि उहाँले एउटा ऐलान गरेको छ। यस विषयमा तपाईँहरूको के छ?
होइन, अब त्यो के छ भनेदेखिलाई उहाँले पहिला रेजिग्नेसन दिइसक्नुभयो। रेजिग्नेसन दिइसके पश्चात उहाँले त्यहाँदेखि उपरान्त आजको जुन झन्डा पूजाको त त्यो अफिसियली गोर्खा जनमुक्ति मोर्चा अब त्यति बेला विनय खेमा अथवा टू भन्छ, टूको प्रेसिडेन्टले त दिएको होइन त्यो झन्डा त। किनभने त्यो झन्डा बुझाउनुभन्दा अगावै उहाँले त राजीनामा दिइसक्नु भएको थियो। त्यो टेक्निकल्ली हो भने पनि त्यो पार्टीको अफिसियल अडान आउँदैन अनि सम्पूर्ण कागजपत्र भन्नु मिल्दैन। उहाँले केही चिठी पठाउनु भएको थियो होला। उहाँले विशेष रेजिग्नेसन लेटर चाहिँ कपी टु पनि रोशन गिरीज्यू र विमल गुरुङज्यूलाई गर्नुभएको छ। अनि एड्रेस चाहिँ अनित थापा जेनरल सेक्रेटरी अनि सतीश पौडेल भाइस प्रेसिडेन्टलाई गर्नुभएको छ। र यो हुँदाखेरि त्यो खेमामा हो, यदि बिनय खेमा अब उपरान्त एब्सटेन त्यो शब्द नचलाउनु भन्ने छ, त्यो उहाँको अधिकार क्षेत्रमा पर्छ, उहाँको नाम चलाइनु हुँदैन भन्ने कुरो ठिकै हो।
भोलिदेखि चाहिँ यो तपाईँहरूको जुन चाहिँ खेमापन्थी अन्त भन्ने छ है, यसलाई चाहिँ कस्तो प्रकारले तपाईँहरूले अघि लाने सोच?
होइन, खेमापन्थी भन्ने छैन, अलरेडी पार्टी एक्जिस्टेन्समै छ। र पार्टीको टेक्निकल कुरा गर्नु भनेदेखिलाई त दुइटै रेजिस्टर्ड पार्टी होइन नि, वान भन्नुहोस् कि टू भन्नुहोस् कि खेमा जुन चाहिँको भन्नुहोस्, तपाईँहरूले उहाँ दुईजनाकै क्यान्डिडेटको तपाईँहरूले नोमिनेसन फर्महरू हेर्नुहुन्छ भनेदेखिलाई आज इन्डिपेन्डेन्ट क्यान्डिडेटै उठेको छ नि। त्यस्तो कतिवटा कुराहरू छ, यो सबजुडाइज म्याटरहरू पनि छ। अब आजको दिनमा अब कोर्टको अर्डर अनुसार विनय खेमा बिमल खेमा भनिन्छ भनेदेखिलाई फेरि अनित खेमा पनि भन्नु मिलिहाल्छ, त्यो त केही त्यस्तो ठुलो कुरो होइन। तर यति हो, झन्डा यो भन्दैमा चाहिँ अब त्यो चाहिँ मिलेन। म पनि उहाँको रेजिग्नेसन जुन राजीनामा पत्र उहाँले दिनुभयो लाइभ हुँदाखेरि म पनि एकदम तल थिएँ आफ्नै निजी वासस्थानमा र हतार हतार अब यो त भएन भनेर आउँदै थियौँ। आउँदा आउँदै यो झन्डा चाहिँ बुझाउँछु भन्ने जुन रेजिग्नेसन पश्चात उहाँको त्यो निर्णयले धेरै आघात पुग्यो, दुःख लाग्यो।
यो अचानक
अनि त्यहाँबाट हामी पुग्नु पनि बाटोबाटै फर्केर आयौँ। र यो झन्डा चाहिँ के छ भने न त विमल गुरुङज्यूको आफ्नो पर्सनल प्रपर्टी हो, न विनय तामाङज्यूको हो, न त अनित थापाज्यूको पनि हो, न त हाम्रो कसैको हो। यो एउटा कलेक्टिभ यो सबैको हो नि झन्डा। पार्टी भनेको त सबैको पार्टी हो नि त। अब आफ्नै मात्रै झन्डा सम्झिन्छ, अर्कोले पनि दुईजनाले आफ्नो आफ्नो झन्डा सम्झिन्छ भन्दा अन्त आफू आफू एक्लै प्रेसिडेन्ट सेक्रेटरी भएर बस्दा भइहाल्यो नि त। किन चाहिँ सङ्गठन बढाउनु, किन कार्यकर्ता बनाउनु, आफ्नै हो नि त। कार्यकर्ता बनाउने कुरा आएन नि त। प्राइभेट पार्टी भन्ने त हामीले अहिलेसम्म सुनेको छैन नि त एक्जिस्टेन्ट सङ्गठनसँगको कि के भन्नुहुन्छ त्यो। अन्त प्राइभेट झन्डा प्राइभेट आफ्नै निजी प्रपर्टी जस्तो सम्झिन्छ भनेदेखिलाई त अन्त पार्टी पनि निजी प्राइभेट बनाउनु पऱ्यो। त्यो प्राइभेट पार्टी कस्तो हुन्छ त्यो त अब मैले अहिलेसम्म देखेको छुइनँ। फेरि
तपाईँहरू भोलिको दिनको जुन राजनीतिक उयो छ है, यो गोर्खा जनमुक्ति मोर्चै भएर नै तपाईँहरूले अगाडि लाने।
अब अहिले वर्तमान आज भने चाहिँ हामीले आपतकालीन सभा डाकेर एक्टिङ प्रेसिडेन्ट हामीले छनौट गरेको छ है, सबै सर्वसम्मतिले। अब उपरान्त उहाँको मार्गदर्शनमा, उहाँको नेतृत्वमा पार्टीले भविष्यमा के कस्तो मोड कदमहरू चाल्नुपर्ने, के कस्तो निर्णयहरू लिनुपर्ने, अब पछि फर्दर मिटिङ्सहरूमा यो क्लियर हुन्छ। अझै नै यो गरिहाल्छौँ र त्यो गरिहाल्छौँ भन्नु मिल्दैन। र अब हामीले झन्डा अहिले हाम्रो त्यही छ, हामीले त्यही चलाइरहेका छौँ, कसैको पेवा होइन। यदि यो झन्डा विनय तामाङज्यूले हामीलाई बुझाइसकेपछि अरूले पाउँदैन भनेदेखिलाई उहाँहरूले त्यो कोर्टको अर्डर लिएर आयो भनेदेखिलाई हामी चलाउनु छोडिदिन्छौँ।
अचानक तपाईँहरूको पूर्व अध्यक्ष भनौँ है बिनय तामांगज्यूले राजीनामा दिनु के जस्तो लाग्छ तपाईँलाई? यसमा तपाईँहरूको के छ?
धेरैवटा कुरोहरू होला उहाँलाई मनमा पनि नपरेको कुरोहरू हुनसक्छ, चित्त नपरेको कुराहरू पनि हुनसक्छ। हामीले बारम्बार अगावैदेखि एकदमै उहाँसँग कन्ट्याक्टमा थियौँ, आउनुपर्छ तपाईँ आएर यो सङ्गठन सम्हाल्नुपर्छ। सायद 14 अथवा 15 तारिकको दिन पनि, हिजो अस्तिको दिन होला, 14 तारिक पनि मसँग टेलिफोनिक वार्ता भएको, त्यस दिन पनि मैले उहाँलाई भनेको तपाईँ आउनुपर्छ दाजु, तपाईँ अघि आएर मिटिङहरू गर्नु थाल्नुहोस् एज अ प्रेसिडेन्ट भने सबै कुरो मान्छेलाई अलिक क्लियर हुँदै जान्छ। किनभनेदेखिलाई विशेष दार्जिलिङ एकदम अन्यलमा छ, प्रेसिडेन्टले कहीँ नचलिदिनु भएकोले गर्दाखेरि सङ्गठनमा अलिकति मान्छेलाई एक प्रकारको खलबली भइरहेको छ है। मान्छे के भन्नु अब अलिकति आतुर भइरहेको छ के हुन्छ कि भनेर, कतिजना सुर्ताइ पनि रहेको छ खै पार्टीको एक्टिभिटिज भन्ने थियो। र हामीले बारम्बार गरेको, तर एकैचोटि यसरी निर्णय आउँदाखेरि चाहिँ स्तब्ध छु भने मैले हिजो पनि भनेको छक्कै पऱ्यौँ भन्छ नि, त्यो किङ कर्तव्य विमूढ भन्छ नि, त्यो स्टन्ट भयौँ हामी चाहिँ। अब एकछिनको लागि त्यो के गर्नु कसो गर्नु रियाक्टै गर्नु नसक्ने स्थितिमा पुगेको थियौँ। र भर्खर अब त्यो एउटा त्यो सकबाट चाहिँ ओभरकम गरेर किनभनेदेखिलाई सङ्गठन लानुपर्ने कुरा हो र आज हामीले त्यही भएर यो सभा डाक्नु पऱ्यो। असर त गर्छ नि, किन गर्दैन, भावनात्मक लगाव भएको सँगै गरेको काम, फेरि जेसुकै पार्टी प्रेसिडेन्ट, त्यसले गर्दा त आज हिजोको र राजीनामा दिनुको लगत्तै पछि आज है मोटामोटी 24 घन्टा पनि नबित्दै हामीले एउटा इमर्जेन्सी सभा डाक्नु पऱ्यो। त्यसको असर हो नि, असर किन गर्दैन? प्रेसिडेन्टले रेजिग्नेसन दिँदा त तसमा छताछुल्ल लथालिङ्गै हुन्छ नि त। अब यो लथालिङ्गैपनलाई अब हामीले सम्हाल्नु पऱ्यो, छरपष्टै भइरहेकोलाई फेरि सम्हालेर लानु पऱ्यो।
तपाईँहरूको पार्टीबाट है धेरै अघिदेखि नै धेरै कार्यकर्ताहरूले यो त्यागपत्र दिँदै गइरहेको थियो है र अझ
धेरै त भन्दिनँ, दार्जिलिङबाट हो भनेदेखिलाई तपाईँको 3 जनाले दिएको थियो, त्यो त धेरै मिलेन।
होइन
3 जना चाहिँ दिनुभएको थियो, कालिम्पोङबाट पनि 3 जनाले दिनुभएको थियो, त्यहाँबाट पछिबाट एकजनाले दिएको मैले दिएको होइन भन्दै थियो। अनि हिजो सुन्न आउँदाखेरि एकजना त्यहाँ युथको भाइले दियो भन्दै थियो।
तर यो जुन चाहिँ
त्यो हुँदा त त्यति धेरै त मिल्दैन, त्यस्तो त भइरहन्छ ठुलो पार्टीमा। अब कोही कार्यकर्तालाई केमा चित्त बुझ्दैन, जान्छ कोही आउँछ, जोइनिङ पनि त भइरहेको छ।
तपाईँहरूको पूर्व अध्यक्षले जब
त्यसै हो भने त बीजेपीको 30 जना कालिम्पोङमा जोइन गर्यो, यो कुराहरू त तपाईँले सोध्नु भएन।
तपाईँहरूको पूर्व अध्यक्ष नै भनौँ है बिनय तामांगज्यूले जुन चाहिँ राजीनामा दियो र राजीनामा दिएपछि यहाँनिर तपाईँहरूको जुन खेमाटु भनौँ न है हिजोसम्मको बिनय खेमा भनेर धेरै अन्यलतामा कार्यकर्ताहरू देखिरहेछन्
कतिले विनय खेमा पनि भन्थ्यो, कतिले विनय अनित खेमा पनि भन्थ्यो, कतिले GTA 2 पनि भन्थ्यो, धेरै धेरै नाम भन्थ्यो। के थियो भन्नुहोस्?
होइन। त्यहाँ जुन चाहिँ तपाईँहरूकै है कार्यकर्ताहरू धेरै थियो, उहाँहरू अझैसम्म पनि अन्यलतामा देखिरहेछन्। यसलाई चाहिँ कस्तो प्रकारले तपाईँहरूले लिन्छ?
त्यही कार्यक्रम गर्दैछौँ। अब हामी सबलाई कम्युनिकेट गर्छौँ, सबै त भन्दिनँ, धेरै जस्तो चाहिँ छैन, अब धेरै जस्तोले बुझिसकेको छ र हट छ। विशेष राजीनामा दिनु अर्कै कुरो हो, आफ्नो आफ्नो विचार हो पार्टी गर्नु, तर एउटा प्रेसिडेन्टले कमसेकम सल्लाह गरेर दिएको भए राम्रो हुन्थ्यो, दुखेसो के थियो हामीलाई पनि भन्दा हुन्थ्यो भन्ने कुरा पनि गर्यो। तर राजीनामा पत्रमा हेर्दा त फेरि उहाँले आफ्नो पार्टीले जुन 2019 र 2021मा जुन इलेक्सनमा जुन हारहरू हेर्नु पऱ्यो त्यसको मोरल रेस्पोन्सिबिलिटी लिएर र कतिजनाको डबल स्ट्यान्डर्डको त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले राजीनामा दिएको भन्नुभएको रहेछ। र यो
तपाईँहरूको केन्द्रीय कार्यालयमा है त्यहाँबाट झन्डा पनि उतारियो है र केन्द्रीय कार्यालय आजबाट ताला पनि झुन्डाइने, अब तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ यो कार्यक्रमलाई?
चाहिँ मलाई थाहा छैन तपाईँको हो। अनि केन्द्रीय कार्यालय भन्दा पनि त्यो प्रेसिडेन्टको अफिस थियो, अनि अब त्यहाँदेखि पछि पछि हाम्रो एक दुईजना उहाँहरूले पनि अफिस चलाउँथ्यो। र माथिको हो भनेदेखिलाई चाहिँ इलेक्सनको टाइममा टेन्ट, एउटा अस्थायी टेन्ट बनाएर चाहिँ त्यहाँ इलेक्सनको अफिस बनाइएको थियो। सायद हुनसक्छ उहाँहरूले पनि उनीहरूको त्यो सकिसकेर निकालेको पनि हुनसक्छ, किनभने त्यो कन्ट्र्याक्टमा दिएको प्राइभेट मान्छे जो टेन्टको कामहरू गर्छ उहाँहरूलाई त्यो पण्डालको कामहरू गर्दा पण्डाल लगाएको थियो, त्यो पण्डाल पनि हटाउन सक्छ। र त्यो अफिसको चाहिँ अहिले चाहिँ म केही पनि भन्न सक्दिनँ। र त्यो एउटा प्रेसिडेन्टको अफिस थियो, करेस्पोन्डिङमा भनेदेखिलाई चाहिँ सेन्ट्रलको जति पनि पत्राचारहरू चाहिँ यही अफिसबाटै हुन्छ। जति पनि जहाँ पनि आउने कुरोहरू छ इलेक्सन कमिसनदेखि लिएर डिएम अफिसबाट जति पनि अफिसहरूको जति पनि चिठीपत्रहरू त सेन्ट्रल कमिटीको भन्दा पनि यही अफिसमै आउने काम गर्छ।
सब डिभिजनबाट नै
र पोस्टल एड्रेस त मोटामोटी यही छ, तर त्यहाँ थिएन पनि, त्यो बेसी पनि थिएन, त्यहाँ चाहिँ विशेष प्रेसिडेन्ट चाहिँ बस्नुहुन्थ्यो।
अबको तपाईँहरूको पार्टी पक्षबाट चाहिँ कस्तो प्रकारको पहल सुरु हुन्छ?
कस्तो पहल त होइन, आज निर्णय भयो। जस्तै दार्जिलिङ सब डिभिजन डिजल्भ गरिएको थियो। दार्जिलिङ सब डिभिजन डिजल्भ गरेर हामी 6 जनालाई चाहिँ कोअर्डिनेसन कमिटीमा बनाइएको थियो। खरसाङको पनि त्यस्तै भएको थियो। कालिम्पोङको चाहिँ अब सब डिभिजन त थियो यथावत रहे तापनि 3वटा समष्टि डिजल्भ गरिएको थियो। त्यो चाहिँ रिभर्ट गर्यो भने त्यसलाई चाहिँ फेरि फिर्ता लिएको छ। आजको जुन सर्वसम्मतिकोले चाहिँ सेन्ट्रल कमिटीमा बसेर चाहिँ सभामा चाहिँ यो जस्तै खरसाङमा प्रेसिडेन्ट सेक्रेटरी चेन्ज गरेर अनुज थापाज्यूलाई प्रेसिडेन्ट जो सेक्रेटरी हुनुहुन्थ्यो, अनि हाम्रो के भएको हाम्रो उहाँ मुखमै आएन हाम्रो प्रणम रसाइली भाइलाई जेनरल सेक्रेटरी बनाएको छ। त्यहाँदेखि उपरान्त जति पनि पोस्टमा जति पनि पोर्टफोलियो छ त्यो पहिलाकै यथावत त्यस्तै राखिएको छ। त्यसरी दार्जिलिङमा पनि त्यो जुन डिजल्भ गरेर बनिएको कमिटीलाई चाहिँ हटाएर फेरि पुनः जुन पहिला एक्जिस्टिङ कमिटी थियो त्यसलाई नै फेरि फिर्ता लिएको छ निर्णयलाई, जुन त्यो डिजल्भ गर्ने हटाएको छ। र कालिम्पोङमा पनि त्यही हिसाबले डिस्ट्रिक्ट कमिटीले सल्लाह गरेर त्यो समष्टिको डिजल्भ भएको समष्टिलाई पनि त्यही हिसाबले पहल गर्ने भएको छ।
नारी मोर्चालाई लिएर चाहिँ तपाईँको के कस्तो छ?
नारी मोर्चा ठिकै छ, केही छैन। नारी मोर्चाको प्रेसिडेन्ट, सेन्ट्रल कमिटीको प्रेसिडेन्ट सेक्रेटरीहरू सबै हुनुहुन्थ्यो, वर्किङ प्रेसिडेन्ट, प्रेसिडेन्ट सबै आजको मिटिङमा हुनुहुन्थ्यो। छिरिङ दाहाल म्याम भन्नुहुन्छ कि वर्किङ प्रेसिडेन्ट सुषमा राई भन्नुहुन्छ, उहाँहरू आजको मिटिङमा प्रेजेन्ट हुनुहुन्थ्यो। आज युवा मोर्चाको कुरा गर्नुहुन्छ, युवा मोर्चा प्रेसिडेन्ट नियत उहाँहरू पनि आज प्रेसिडेन्ट सेक्रेटरी प्रायः है मेजोरिटी उहीँ थियो। दार्जिलिङबाट भन्नुहुन्छ भनेदेखिलाई सेन्ट्रल कमिटीमा अब विनय दाजु हुनुहुन्थ्यो। विनय दाजु बाहेक हाम्रो ज्योति दाजु उहाँ नआएको होइन, स्वास्थ्यको अलिकति अस्वास्थ्यको कारणले गर्दा आउनु सक्नु भएन। अनि अमर राई सरको चाहिँ उहाँको चाहिँ एउटा यहाँ के अरे यो मिटिङ पहिल्यै आफूले फिक्स गर्नुभएको थिएछ, यो डिआईहरूसँग मिटिङले गर्दा आउनु सक्नु भएन, नत्र भनेदेखिलाई त सेन्ट्रल कमिटीकोहरू सबै प्रेजेन्स थियो।
जति पनि यो पार्टीमा तपाईँहरूको पार्टीमा हिजोबाट त्यो रेजिग्नेसन दिएपछि है अन्यलतामा परेको छ, धेरै जस्तो अन्यलतामा देखिरहेछ, यसलाई लिएर तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यही छैन, हामी अब कन्ट्याक्ट गर्नु खोज्छौँ, तपाईँले सोधिदिनु भयो त्यसको लागि धन्यवाद है। यही च्यानल माध्यमबाट पनि हामी भन्न चाहन्छौँ कि तपाईँहरू हताश नहुनुहोस्, केही भएको छैन सङ्गठनमा, अब यस्तो भइरहन्छ। हुन त यो इतिहासमा प्रथमचोटि होला प्रेसिडेन्टले रिजाइन गरिदिनु भएको, तर पनि हाम्रो आत्मबल टुटेको छैन, हाम्रो हौसला पस्त भएको छैन, हामी सङ्गठित नै छौँ, हामी सामूहिक रूपमा एकदमै सशक्त छौँ। र हामी यो जुन एउटा सकको छ, जुन एउटा झट्का छ, स्तब्ध भएको छौँ हामी, आघात पुगेको छ, जुन प्रकारले हामीलाई मनमा दुखेको छ, जुन प्रकारले हामीलाई प्रेसिडेन्टले यसरी बिचमै छोडेर जानुभयो, त्योबाट पनि हामी ओभरकम गरेर फेरि पार्टीलाई अझ सशक्त बनाउँछौँ र भोलिको दिनमा पार्टी जहाँ छ त्योभन्दा धेरै अघि र धेरै सशक्त बनाएर हामी लगेको हुन्छ। यो तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, हामी तपाईँहरूलाई यो जनाउन चाहन्छौँ र हताश नभइदिने, उदास नभइदिने, तपाईँ हामी मिलेर फेरि यो पार्टी जस्तो थियो त्यस्तै नै बनाउनु पर्नेछ। हुन्छ।